हेलो एभ्रिवान हो त नि। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. She's Chhawa. Chhawa.
यता बाहिरबाट मात्र जस्तै छ।
अँ, बाहिर मात्र हो, भित्र छैन।
के भन्नु र?
अस्ति पनि मेडिसिन दिएको तर भएन रहेछ त। उसले नानीको नाम के हो?
सुसन राई।
कति महिना?
23।
कोही पाकेको छ, कोही त हरियो कोही छरेको खडेले यसो टाढो टाढो एउटा यतातिर छ, एउटा।
हेर्दैछ।
हो। ऊ त छैन नि है, ज्वरोहरू त छैन नि?
ज्वरो हिजो र अस्तिको दिन आएको थियो बेलुका बेलुका।
मान्छ राख्नु। काखमा राख्नु त तपाईँ नानीलाई चाहिँ। ए राख्नु, ए, सजिलो हुन्छ तपाईँ बस्नु। खै। कति केजी छ नि?
अस्ति त जोग्दा चाहिँ 10 केजी थियो।
10 केजी? 10 केजी।
नछुनु बाबु, नछुनु।
अस्तिको औषधि कसरी खुवाउनु भयो? बिहान बेलुका नि?
बिहान बेलुका।
खायो?
खायो। पानीमा भिजाएर चिलो।
खान्छ नि, औषधि खान्छ कि मान्छेले। तर पनि अनि केले नुहाइदिइराख्नुपर्छ?
अहिले त त्यत्तिकै साबुनले नुहाउँछु, अनि हिजो चाहिँ उसले कदम।
त्यस्तो लाउनु हुँदैन नि।
हेर्दैछ।
मान्छे चाहिँ ज्ञानी चाहिँ सानैदेखि ज्ञानी कि, तर कस्तो अनुहार फेरेको हो यो मान्छेको। खै। रोजिन सर।
अस्ति के के दिनुभएको थियो? क्लोट्रिमाजोल मात्रै?
अँ।
यो?
ऊ कोट्रिम पनि नदिएको कि, अर्को दिएको।
के एमोक्सिसिलिन ट्याब्लेट?
त्यो मात्रै दिएको। कोट्रिम हाम्रो सानो लगेको थिएन बच्चाले।
के नाम हो तिम्रो? हँ? रनिसा बस्नेत? के हो त?
अब के गर्नु भने नि?
राई कसले भन्छ त मैले? हुँ?
यति ल। तर हात चाहिँ खोल्दैन। अनि केही गर्दैन। कदमको चोपहरू नलगाउनु है।
कपाल काट्नु भएको हो कि नआएकै हो कि?
काट्दै थियो घाउ आएर।
तपाईँलाई एउटा कुरा थाहा छ? सुरुमा नानी नि नरुने पनि होइन, कत्रो ज्वरो आउँदा पनि नरुने है, खेल्ने। अनि लास्टमा हामीले कति धेरै उपचार गरि नसकेको नि, अनि मिसन लैजा भयो के अरे, ठ्याक्कै मिसन पठाउने बेलामा होइन, नानी निको भएको होइन, ठ्याक्कै निको भएको, कपाल थिएन, ताक्लो ताक्लो थियो भारी होइन।
आवाज आएको छ नि अहिले? अब बोली आयो?
आएको छैन।
धेरै आएको छैन।
भनेको अहिले कुनै भनेको नर्मल पनि बोली छैन कि कस्तो?
23 महिना त भयो।
23 महिनामा मान्छे त 24 महिनामा त एउटा सेन्टेन्स बोल्ने पो हुनुपर्ने
अलिअलि त बोल्छ होइन।
बोल्छ, मम्मी मात्र
त।
अँ
भन्छ अनि।
ए मम्मी भन्दा अब त्यस्तो लामो चाहिँ छैन भनेको अब माम खानेसम्म भन्ने खालको हुन्छ क्या बच्चाहरू 24 महिनामा।
छैन।
भनेको लामो त बोल्न सक्दैन, त्यो छैन है, सुधार हुन्छ होला बिस्तारै।
छैन, सक्दैन।
यो नानी त्यस्तो थियो। त्यसपछि हामीले खोप पनि उसको यही कम्प्लिट भएको नि। तर कम त ज्ञानी हो यो, बच्चैदेखि ज्ञानी हो मान्छे। ठुलो भएर पनि यस्तै कोही ज्ञानी भयो त नि।
ज्ञानी नै हो कि खेल्ने कतिको चहल पहल कतिको छ?
ए खेल्नु त
छु छु यसले सबै त हल्लाउँछ नि।
एकछिन बस्दैन।
त्यो हो भने राम्रो, फेरि अलमल्ल पऱ्यो भने बच्चा राम्रो हुँदैन।
तिम्रो को हो? तिम्रो को पर्छ?
होइन, माथि
तिम्रो को पर्छ? खै खै यति यति यति
होला भने क्या मैले पनि।
यसरी पिप चाहिँ है निकालिदिनु पऱ्यो।
चिलाउँछ क्या, कन्याएर सबै
झन् यस्तो बनायो नि त। तपाईँलाई एउटा कुरा थाहा छ सर, यो नानीले है डल्लो औषधि मजाले खाने ट्याब्लेट।
त्यो खान्छ कि यहाँको कुनै कुनै यो यसको बोक्राहरू उकिन्छ भने उकाइदिनु यसलाई।
खै एकछिन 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 ल,
त्यस्तो निक्लिनु।
हस् हस्
जिउतिर छैन नि यो।
छैन, जिउमा टाउकोमा मात्रै।
तपाईँको घर फस्को?
हजुर।
फस्कुको मान्छेलाई त भएको जति सबै बच्चालाई लाग्यो लाग्नु भने
गर्मी छ नि त। यहाँको हेरी धेरै गर्मी हो नि, अब त्यही भएर पनि के। अस्ति हामी भर्खर गर्मी स्टार्ट हुँदा गएको, अस्तिको दिन जानुभएको है तपाईँ पिग्लेर।
अझै भदौ बाँकी नै छ।
भदौ बन्ददेखि त सजिलो हुन्छ। ए अब त भदौमा मात्रै हुन्छ। असोजमा यसपालि के छ, गाउँमा क्लिनिक भ्याउँछ हामी। दसैँ कहिले हो? तपाईँ फुलपातीको दिन जाने होला घर?
घटस्थापनादेखि म त त्यही हो, मेरो त महान चाड।
हाम्रो त होइन, हाम्रो त महाचाडै होइन, तपाईँको मात्र। धेरै हेर्नुपर्छ ल, कन्याउला त्यसलाई उ गर्नुपर्छ। अनि टोपीहरू नलाइदिनु नि,
लाग्दैन आज कता।
कदमको चोपसोपहरू लगाइदिने गर्नु हुँदो रहेछ, त्यस्तो होइन नि त।
अलि अगाडि भएको चाँडो निको हुने थियो।
कमै थियो अस्ति, यो दुखेको होला होइन, त्यही पनि यो नानी कति सजिलो पर्छ। क्यामेरा भनेपछि मन पर्दो रहेछ, मोबाइल क्यामेरा भनेपछि मन पर्दो रहेछ कि।
के मोबाइल कतिको दिनुहुन्छ हेर्नलाई कि 24 घन्टा हो?
दिँदैन खासै, कोही कोही बेला मात्र।
त्यही भएर नबोलेको पनि हुनसक्छ है, अरू विचार गर्नु होला।
फेरि आमा छोरा मात्रै बस्ने पनि भयो कि पहिला दुईजना सँगै।
अनि केटाकेटीहरूसँग घुलमिल गराउनुपर्छ बाहिरको कुराहरूतिर। एकहोरो मोबाइल बनाउनु हुँदैन, बच्चा बोल्दैन।
छैन खासै बोल्दैन।
अब त मोबाइल त रोगै बनाएर निक्ल्यो बच्चालाई त,
भाइ ल भयो, एकछिन एकछिन एकछिन
सबतिर दौडिन्छ यो।
एकछिन,
अस्ति नै लगाएको यस्तो औषधि त।
एउटा लगेको।
यहीँबाट ल्याउनु भएको थियो दुईवटा।
मैले दिएको होला त्यसो भए त। यस्तो त म मात्रै दिन्छु, अरू कसैले दिँदैन।
दुईवटा थियो।
ठिक भएन है।
ए अरू पहिला पनि ल्याउनु भएको थियो। एकछिन एकछिन, कस्तो ज्ञानी हो।
लाउनुपर्छ, यसको अन्तिम विकल्प।
यसले त एन्टिब्याक्टेरियल गरिहाल्छ नि।
किन हाँसेको?
एकछिन भाइ एकछिन, अब थाहा छ यो घामले माथि पिग्लिन्छ भगवान्। तर सुकेर मात्रै जानु ल, नसुकिने सुकाएर मात्र।
मिलाएर जानु न, के गरिराख्नु, अलिअलि बिग्रिन्छ त।
पिग्लिन्छ घाममा। मैले पिग्लिने खै खै
ठक्कै सेतै भयो।
यो त अब लाउनै पर्ने भएर हो।
अनि यस्तै छ, यस्तै छ त के गर्नु।
अझ एउटा बाँकी नै छ यहाँ।
भयो त यति ल
होइन, राम्रो हुन्छ।
ल बाबा ल भयो यति।
लागेन त सबतिर मिलाएर।
खै साने
सजिलो भयो टाउको आज।
आमा नि छक्क पर्न थाल्यो।
यति नलाई त पारै लागेन त नि।
अब ट्याब्लेट कोट्रिमोक्साजोल त होला, अरू त के दिन सकिन्छ र। सानो कस्तो हुँदो रहेछ हौ हेर्नु त। यतिखेर अरू बच्चा भयो भए यहाँ उठी बस लाउँथ्यो होला।
त्यही त भनेको त एक्टिभिटी छैन।
ए सानैदेखि यस्तै हो कि?
त बच्चाले त यति बेला त रोला।
भयो एकछिन सुकोस्।
ल राम्रो भयो अब त सेतै सेतो।
खै हात हात यस्तो।
अब ठिक हुन्छ एकचोटि। के अरे
डल्लै भयो मेरो कपाल।
फाइनली मेरो के भयो, काम पनि सक्यो, ड्रेसिङ पनि सक्यो। बाई।
ल म पनि मिलाएर।